अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्राको अवलोकन गर्नुभएको छ। आज काठमाडौँको हनुमान ढोका गद्दी बैठक पुगेर उहाँले इन्द्र जात्राको अवलोकन गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रधान सेनापति प्रभुराम शर्मा लगायतको उपस्थिति थियो। इन्द्रजात्रा अवलोकन अघि राष्ट्रपति भण्डारीले वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजापाठ गर्नुभएको थियो। वर्षा र सहकालका देवताका रूपमा मानिने इन्द्रलाई पूजा गरी उपत्यकाको विशेष पर्व इन्द्रजात्राको मुख्य दिन कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी, गणेश र भैरवको रथयात्रा पनि गरिएको छ। यसै दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बलियो भए मात्रै कांग्रेस बलियो हुने दावी गर्नुभएको छ। 109औं बीपी जयन्तीको अवसरमा नेपाली कांग्रेस चितवनले आज भरतपुरमा गरेको कार्यक्रममा उहाँले चुनावको समयमा गठबन्धनलाई बलियो बनाएर लैजानुपर्ने बताउनुभयो। गठबन्धनलाई बचाएर लैजान आवश्यक छ। गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो, प्रधानमन्त्री देउवाले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। आज पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले केही दिन अघि राष्ट्रपति भण्डारीसँग छलफल गर्ने क्रममा नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनुभयो। अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि राष्ट्रपतिसँग जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरी राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी समेत प्रचण्डले दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि सरकारको सम्पूर्ण ध्यान मुलुकको आर्थिक विकास र समुन्नतिमा केन्द्रित हुने बताउनु भएको छ। निर्वाचित जनप्रतिनिधिहरूको एक कार्यकालले मुलुकमा राजनीतिक जग बसेको उल्लेख गर्दै उहाँले आसन्न निर्वाचनपछि मुलुकको ध्यान सम्पूर्ण रूपमा आर्थिक विकास र समुन्नतिमा केन्द्रित हुने बताउनु भएको हो। नेपाल उद्योग परिसंघद्वारा काठमाडौँमा आयोजित नेपाल पूर्वाधार सम्मेलन 2022 को समापन समारोहमा बोल्दै मन्त्री कार्कीले देश विकासको साझा लक्ष्यमा सरकारसँगै हातेमालो गरेर अघि बढ्न निजी क्षेत्रलाई पनि आह्वान गर्नुभयो। निजी क्षेत्र र सरकारको साझा प्रयासमा मात्रै मुलुकलाई अघि बढाउन सकिने उहाँले बताउनुभयो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले सरकारले यही हप्तादेखि व्यावसायिक गाडीमा युरो 6 मापदण्डको इन्धन लागू गर्ने बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री यादवले गाडीबाट हुने वातावरण प्रदूषणको युरोपियन मापदण्ड युरो 6 लागू गर्न लागेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले गएको कोपामा सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्नका लागि सरकारले यही हप्ताभित्र कमर्सियल गाडीमा युरो 6 लागू गर्ने बताउनुभयो। सरकारले हेजिङ नियमावली तयार पारी कार्यान्वयन सुरु गरेको छ। अर्थ मन्त्रालयले हिजो राजपत्रमा सूचना प्रकाशित गरी हेजिङ नियमावली कार्यान्वयनमा ल्याएको हो। विदेशी ऋणमा सञ्चालित परियोजनाको कर्जा तिर्ने समयमा विनिमय दर परिवर्तनको कारण पर्ने असर न्यूनीकरण गर्न सरकारले हेजिङको अवधारणा ल्याएको हो। हेजिङ गर्नको लागि लाग्ने शुल्कको अधिकतम 20% सम्म सरकारले बेहोर्ने राजपत्रमा प्रकाशित नियमावलीमा उल्लेख छ। हेजिङ भनेको अन्तर्राष्ट्रिय मुद्रा कोषले कायम गरेको स्पेसल ड्रइङ राइट्स SDR भित्र पर्ने विदेशी मुद्रामा कायम गरेको ऋण लगानी फिर्ता हुन सक्ने विदेशी विनिमय दर जोखिम न्यूनीकरणको लागि त्यस्तो लगानी गर्दा जुन विनिमय दरमा विदेशी मुद्रा बैंकमा जम्मा गरेको हो। पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय हवाई सञ्जाल विस्तार गर्ने तयारी गरेको छ। मन्त्रालयका अनुसार थप 3वटा मुलुकसँग दुईतर्फी हवाई सम्झौता गर्ने तयारी भएको हो। मन्त्रालयले अमेरिका, रुस र इन्डोनेसियासँग सिधा हवाई उडानका लागि छलफल सुरु गरेको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताउनुभयो। उहाँका अनुसार हवाई सम्झौताका लागि 3 मुलुकका प्रतिनिधि र मन्त्रालयबीच समन्वय भइरहेको छ भने इन्डोनेसियासँगको सम्झौता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीले अबदेखि प्राथमिक सेयर निष्कासन अर्थात् आइपिओमा 10% आरक्षण कोटा पाउने भएका छन्। मन्त्री परिषद बैठकले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073लाई पाँचौं पटक संशोधन गर्दै वैदेशिक रोजगारीमा गएका श्रमिकलाई आइपिओमा आरक्षण दिने व्यवस्था गरेको हो। सर्वसाधारणले पाउँदै आएको 30%बाटै 10% सेयर वैदेशिक रोजगारीमा गएकाहरूलाई छुट्याइएको वैदेशिक रोजगार विभागले जनाएको छ। तर यस्तो आरक्षण कोटा भने श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकले मात्र प्रयोग गर्न पाउनेछन्। भिजिट भिसामा विदेश घुम्न जानेहरूले अब टिकट काट्नु अघि नै अध्यागमन विभागबाट अनुमति लिन पर्ने भएको छ। गृह मन्त्रालयले गएको साउन 30 गते मन्त्री स्तरबाट स्वीकृति गरेको पर्यटक भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079ले यस्तो व्यवस्था गरेको हो। यो कार्यविधिले गरेका व्यवस्थाहरू गृह मन्त्रालयबाट कार्यविधि स्वीकृत भएको 60 दिन अर्थात् आउँदो कार्तिक महिनादेखि लागू हुनेछ। पहिलो चरणमा खाडीका देशहरू, मलेसिया, अफ्रिकी देशहरू तथा दक्षिण अमेरिकी देशमा पर्यटक भिसामा जाने नेपालीका लागि यसले गरेको व्यवस्था लागू हुनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। आजदेखि उनीहरू नियमित काममा फर्केको चिकित्सकहरूले बताएका छन्। जिल्लाका सबै राजनीतिक दलले प्रतिष्ठानमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीको शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने, बाल हिंसा विरुद्ध परेको उजुरी फिर्ता लिने र संयुक्त राजीनामा फिर्ता गर्ने सहमति भएपछि उहाँहरू नियमित काममा फर्केको प्रतिष्ठानले जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,012 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला निर्वाचन कार्यालय रामेछापले गत स्थानीय तह निर्वाचनमा भाग लिएर हालसम्म पनि चुनाव खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई स्पष्टीकरण बुझाउन आग्रह गरेको छ। यसअगाडि कार्यालयले खर्च विवरण नबुझाउने उम्मेद्वारहरूका नामावली सार्वजनिक गरेको थियो। हिजो जिल्ला निर्वाचन कार्यालय रामेछापले गोरखापत्र दैनिकमा प्रकाशित सूचना सामाजिक सञ्जालमा राख्दै स्थानीय तह निर्वाचनमा नगर तथा गाउँ कार्यपालिका सदस्यको उम्मेद्वार र जिल्ला समन्वय समिति सदस्यहरूले मत परिणाम आएको 30 दिनभित्र पनि खर्च विवरण नबुझाउनेहरूले जिल्ला निर्वाचन कार्यालयमा आफै उपस्थित भई के कति कारणले समस्या पेश गर्न नसकिएको, माफ गर्नुहोला, के कारणले समयमा पेश गर्न नसकिएको हो सोको कारणसहित स्पष्टीकरण दिन भनेको हो। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरका 48 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको छ। दिपबहादुर कार्की स्मृति प्रतिष्ठान र हेल्प फर जर्मनको सहयोगमा सुकाजोरमा रहेका दुईवटा आधारभूत विद्यालयका विद्यार्थीलाई जाडोमा लगाउने न्यानो कपडा वितरण गरिएको दिपबहादुर कार्की स्मृति प्रतिष्ठानका अध्यक्ष कमल विक्रम कार्कीले बताउनुभयो। सिद्धेश्वर आधारभूत विद्यालयका 27 जना र गैयासोरी आधारभूत विद्यालयका 21 जना गरी 48 जना विद्यार्थीलाई रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले न्यानो कपडा वितरण गर्नुभयो। विद्यार्थीहरूलाई सर्ट, प्यान्ट, टाई, बेल्ट, जुत्ता, मोजा, झोला, टी-सर्ट र ट्र्याकसुट वितरण गरिएको हो।
नेकपा माओवादी केन्द्र निकट नेपाल दलित मुक्ति मोर्चा रामेछाप नगरपालिका कार्यसमिति गठन भएको छ। आज भएको प्रथम भेलाले हिरा बहादुर विश्वकर्माको अध्यक्षतामा 25 सदस्यीय कार्यसमिति गठन गरेको हो। जसअनुसार उपाध्यक्षमा रामकृष्ण कटुवाल, तेजबहादुर विक, गोमा नेपाली, सचिवमा दिनेश विक, सहसचिवमा असुन विसुङ्के, कोषाध्यक्षमा सानेक सार्कीलाई चयन गरिएको माओवादी केन्द्र रामेछाप नगरपालिकाका नेता एवं दलित अधिकारकर्मी सरोज कटुवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो कार्यसमितिले रामेछाप नगरपालिकामा रहेका दलितहरूको हक, हित र अधिकारको क्षेत्रमा काम गर्नेछ। रामेछाप ओख्रनीमा बाबु छोराबीच खुकुरी हानाहान भएको छ। रामेछाप नगरपालिका वडा नम्बर 6 ओख्रनीमा गैराती बाबु छोराबीच घरायसी झगडा हुँदा खुकुरी हानाहान भएको हो। प्रहरी चौकी रामेछाप डाँडाका अनुसार मादक पदार्थ सेवन गरेका वर्ष 45 का केशर विक र उनका छोरा 16 वर्षका विनोद विक बीच खुकुरी हानाहान भएको हो। बाबु छोराबीच खुकुरी हानाहान हुँदा दुवैजना सामान्य घाइते भएका छन्। बुबाको नाकमा र छोराको पेटमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते बाबु छोरा जिल्ला अस्पतालमा सामान्य उपचारपछि घर फर्किएका छन्। र अस्ट्रेलियाबाट फर्केको एक महिना नपुग्दै रामेछापका एक युवकले आत्महत्या गरेका छन्। रामेछाप नगरपालिका वडा नम्बर 7 पालेवनका वर्ष 25 का सरोज श्रेष्ठले हिजो दिउँसो घाँटीमा सल्ले पासो लगाएर आत्महत्या गरेका हुन्। 3 वर्षअघि अस्ट्रेलिया गएका उनी 22 दिन अघि मात्र नेपाल फर्किएका थिए। अस्ट्रेलियामा रहँदै लागु पदार्थ दुर्व्यसनमा फँसेका सरोजलाई उनका बुबा राजुमान श्रेष्ठले घरबाटै खर्च पठाएर नेपाल झिकाएका थिए। नेपालमा सुधार गृहमा केही दिन राखेपछि घरमा आएको 3 दिनमै उनले घरको छानोको ट्वाकलमा झुन्डिएर आत्महत्या गरेका हुन्। उनले के कारणले आत्महत्या गरेका हुन् भन्ने कुरा खुल्न नसकेको प्रहरी चौकी रामेछाप डाँडाले जनाएको छ। उनका बुबा राजुमान श्रेष्ठले उनलाई घरबारी बेचेर अस्ट्रेलिया पठाएका थिए। अस्ट्रेलिया गएदेखि छोराले 1 रुपियाँ पैसा पनि नपठाएको, बरु उल्टै नेपालबाटै आफूले छोरालाई बेला बेला पैसा पठाइदिनु परेको राजुमान श्रेष्ठले बताउनुभयो। भएभरको सम्पत्तिसँगै छोराले पनि संसार छोड्दा श्रेष्ठ परिवार अहिले पीडामा डुबेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो यो सुन्ने गर्नुहोस् हजुरको रेडियो।